पितृको फोटो कुन दिशामा राख्ने? हामी मध्ये धेरै व्यक्तिलाई यो कन्फ्युजनको विषय बनेको छ। हामीले पूर्व दिशा, पश्चिम, उत्तर, दक्षिण चार दिशाको आफ्नै अधिपति स्वामी हुन्छन्। जहिले पनि उत्तर र पूर्व दिशालाई हामीले जस्तो ईशान्य कोण भन्छौँ र उत्तर पूर्व कोणहरूमा, उत्तर पूर्व दिशाहरूमा चाहिँ हामीले देव कार्य भगवानहरूको स्थान भनेर पूजा स्थान बनाउँदछौँ भनेदेखि हामीले पितृको फोटा जहिले पनि दक्षिण दिशामा राख्नु पर्दछ। दक्षिण दिशाको पनि कहाँनेरि राख्ने भन्दाखेरि तपाईँले दक्षिण र पश्चिमपट्टि दिशामा चाहिँ तपाईँले चाहिँ पितृको फोटो राख्नुपर्ने हुन्छ। तपाईँले कतिले पूर्व दक्षिणपट्टि राख्नुहोला हैन, सबभन्दा बेस्ट चाहिँ तपाईँले दक्षिण पश्चिमपट्टि दिशामा पितृको फोटो राख्न सक्नुहुन्छ। र पितृको फोटो राखिसकेपछि तपाईँले चाहिँ सके प्रत्येक दिन, नसके औँसी औँसीको दिनमा अथवा पितृको जो तिथि पर्छ तिथिको दिनमा, उहाँको जुन तिथि आउँछ तिथिको दिनमा, जस्तो अष्टमी तिथिमा बित्नु भएको छ भने अष्टमी आइरहेको हुन्छ, अष्टमीमा, अनि त्यसपछि औँसी औँसीको बेलामा र घरमा कुनै चाडपर्व हुँदा पितृलाई चाहिँ सम्झेर तपाईँले धूप बत्ती जलहरू दिन सक्नुहुन्छ, फुलहरू चढाइदिन सक्नुहुन्छ, धूप बत्ती दिन सक्नुहुन्छ। र कुनै पनि चाडपर्व कुनै पनि बेलामा चाहिँ तपाईँले चाहिँ खास बेलामा चाहिँ पितृहरूलाई भनेर सम्झेर पितृहरूको नाममा पनि तपाईँले त्यहीँ चढाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ पुरै दक्षिणमा पनि नराख्ने, जहिले पनि पितृको फोटो कहाँ राख्ने त हामीले पश्चिम दक्षिणपट्टि दिशामा चाहिँ हामीले पितृको फोटो राख्दाखेरि तपाईँको घरको पितृहरू चाहिँ प्रसन्न बन्नुहुनेछ।